यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ सामाजिक अभियन्ता गणेश बज्राचार्य सर हुनुहुन्छ, यहाँलाई स्वागत गर्न नमस्कार।
सम्पूर्ण मिडियालाई धन्यवाद।
अब यति बेला नयाँ सरकार बन्दैछ, अबको केही दिनमा यो सरकारप्रति धेरैको अपेक्षा छ। दुई तिहाईको झन्डै दुई तिहाईको शक्तिशाली बहुमत जनताले दिएका छन्।
हजुर
अब विगतका सरकारहरूले जसरी आफन्तहरूलाई मात्रै पोस्ने, नातावाद, किर्तावाद, भ्रष्टाचार गर्ने किसिमले भ्रष्टाचारले देश डुङडुङती गनायो भन्ने भए पछाडि जनता आजित भएर भोट हाल्दा हाल्दा 35 वर्षसम्म भोट हाल्दा हाल्दा आजित भएर चाहिँ नयाँ म्यान्डेट रासोपालाई अपेक्षा गरेका छन्। यो सरकारले काम गर्न सक्ला कि नसक्ला भन्ने सबैको चासोको विषय छ। यद्यपि परीक्षण हुन त बाँकी छ, तर पनि अपेक्षा जसरी जनताले गरेका छन् त्यो पुरा गर्न सक्छ होला कि सक्दैन होला भन्नु
हजुर, वास्तवमा अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको स्वतन्त्र पार्टीले चाहिँ दुई तिहाईको मत ल्याएको छ। अब केही दिनमा चाहिँ सरकार पनि बन्दैछ। तर यो सरकारले चाहिँ अब नेपाली जनताले चाहिँ 3 करोड नेपाली जनताले चाहिँ एउटा आशा गरेको छ। किनभने विगतका दिनमा पुराना दल पार्टीले जसरी भ्रष्टाचारलाई जन्म दिए, भ्रष्टाचारलाई चाहिँ समर्थन गर्यो र जसरी नातावाद कृपावादको हाबी भयो, जस्तै मन्त्रालयमा पनि मन्त्रीको पावरभन्दा पनि सचिवालयको पावरको बिगबिगी रह्यो। त्यस कारणले नेपाली जनताको कुनै पनि काम चाहिँ यो विगतका सरकारहरूको कार्यकालमा चाहिँ भएन र त्यस कारणले चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ जनताले चाहिँ यो तालीको चुनावमा चाहिँ दुई तिहाईको मत दिएर चाहिँ सरकारमा पुगायो। अब यसबाट चाहिँ नेपाली जनताले चाहिँ आश त धेरै नै गरेको छ। अब यो सरकार बनिसकेपछि, राष्ट्रिय स्वतन्त्र सरकार बनिसकेपछि यो सरकारले चाहिँ कतिसम्म काम गर्नु सक्छ या काम गर्नु सक्दैन, यसको पनि आजदेखि नै नेपालीको घर दैलोमा चाहिँ भनौँ न यो कुराकानी चाहिँ भनौँ न उठिरहेको छ, आवाज उठिरहेछ। अब यो सरकार पनि पुरानो दल जस्तै सरकार त हुने त होइन भनेर शङ्का गरिरहेछ भने कति नेपाली जनताले चाहिँ होइन अब यो सरकारले चाहिँ भ्रष्टाचारहरूलाई चाहिँ निर्मूल पार्छ र अब देशमा चाहिँ अब विकास हुन्छ, देशले निकास पाउँछ, न्याय पाउँछ भनेर चाहिँ कति नेपाली जनताले चाहिँ त्यो आशा पनि राखेको छ। अब मेरो विचार के लाग्छ भने हो, वास्तवमा चाहिँ हामीले पुराना दल भनेर चाहिँ हामीले भ्रष्टाचारी पार्टी भनेर चाहिँ हामीले बहिष्कार गर्ने, तर अबको यो सरकार राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि फेरि पुराना दलको चाहिँ संज्ञा दिनु नपरोस् मेरो विचारमा।
तपाईँलाई चाहिँ के लाग्छ?
किनभने जनताले ठुलो विश्वास गरेर ठुलो आश गरेर चाहिँ अरू दल पार्टीलाई भोट नदिकन यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ घन्टी चुनाव चिन्हमा चाहिँ भोट दिएको छ। यसको चाहिँ दुरुपयोग नहोस्, जनताको आशालाई निराशा नगरोस्। यदि निराशा गर्छ भने फेरि यो पुराना दलहरूको हालत के त्यसको डबल तिब्बर बेहाल हुन जान्छ क्या। त्यस कारणले म के भन्न चाहन्छु भने हामी पनि एउटा अब यो नयाँ पार्टी नयाँ सरकार बनिरहेछ, त्यसलाई चाहिँ हामीले चाहिँ सपोर्ट गरौँ हैन, एकचोटि हेरौँ। अब यो सरकारले अब सरकार बनिसकेपछि देश र राष्ट्रिय जनताका लागि कति काम गर्छ, अब त्यसमा पनि अब हेर्नु बाँकी नै छ। त्यस कारणले मलाई चाहिँ एउटा विश्वास पनि अब गर्नुपर्ने छ क्या यो सरकार।
जस्तै यो सरकारले भुटानी शरणार्थी प्रकरण, होइन, बाँसबारी छाला जुत्ता प्रकरण, व्हाइट बडी, यति, ओम्नी, एनसेल जस्ता गिरिबन्धु, टेरामेक्स, क्यान्टोनमेन्ट, सेरा दरबार लगायतका जति पनि ठुला ठुला भ्रष्टाचारका काण्ड छन्, जहाँ ठुला ठुला नेताहरू र बिचौलियाहरूको कनेक्सन छ, नेपाल सरकारका सचिव स्तरका कर्मचारीहरूको जहाँ संलग्नता छ, ती फाइलहरू खुल्छन् कि खुल्दैनन् भन्ने सबैको चासोको विषय छ।
हजुर हजुर हजुर,
के साँच्चीकै अब बालेन सरकार आइसकेपछि, बालेन नेतृत्वको सरकार बनिसकेपछि भ्रष्टहरूको भागाभाग हुने त होइन, हुन्छ भन्ने चर्चा अहिले राजनीतिक बजारमा छ, त्यो पुरा होला?
हो हो, वास्तवमा तपाईँले सही क्वेसन राख्नुभएको छ। म के भन्न चाहन्छु भने विगतका दिनमा विगतका पार्टीहरूले चाहिँ यो ठुल्ठुलाहरू भ्रष्टाचार गरेका फाइलहरू दराजमा थन्केका छन्। अब अस्ति दुई कार्यकालमा चाहिँ रवि लामिछानेले चाहिँ मैले चाहिँ 25वटा फाइल खोलेँ भनेर चाहिँ उहाँ दाबी गर्नुभएको थियो। तर मलाई त्यो फाइल खोल्ने क्रममा चाहिँ यो दुई तिहाईको शक्तिले चाहिँ मलाई चाहिँ सत्ताबाट, पावरबाट, कुर्सीबाट चाहिँ बाहिर फ्यालिदियो। किनभने मैले चाहिँ काम गर्दै गर्ने क्रममा, भ्रष्टाचारलाई कारवाही गर्ने क्रममा चाहिँ यो सरकारले चाहिँ, यो काङ्ग्रेस एमालेको सरकारले चाहिँ मलाई चाहिँ त्यो गृहमन्त्रीको पदबाट चाहिँ फ्यालेपछि चाहिँ मैले काम गर्नु सकेन। अबको दिनमा चाहिँ चुनावमा मलाई चाहिँ दिएर पठाउनु, दुई तिहाईको मत दिनुहोस्, म सरकारमा गएपछि म सरकार हाम्रो पार्टीको दलकोले चाहिँ सरकार बनाएपछि चाहिँ सबै भ्रष्टाचारीहरूलाई चाहिँ अपराधीहरूलाई चाहिँ जुन फाइल अहिले मैले खोलेको फाइलभन्दा पनि अरू पनि थन्केका फाइलहरू खोलेर चाहिँ कुनै पनि अपराधी, कुनै पनि ठुल्ठुला भ्रष्टहरू पार्टीका दलका नेताहरूलाई चाहिँ म कारवाही गर्छु, कुनैलाई पनि म छोड्ने छुइनँ भनेर चाहिँ उहाँले चाहिँ भाषणबाजी गर्नुभएको थियो। अब त्यो भाषणबाजी सुन्दाखेरि चाहिँ साँच्चीकै रवि लामिछाने या बालेनको पार्टीले चाहिँ कार्यान्वयन गर्छ, यी भ्रष्टाचारीहरूको ठुल्ठुला फाइलहरू खोलेर चाहिँ अब भनौँ न उनीहरूलाई चाहिँ जेलको हावा पनि खेलाउँछ जस्तो लाग्छ भने अर्कातिर के लाग्छ भने जुन अरू अरू पुराना दलहरू भ्रष्टाचारमा मुछिएका छन् भने रवि लामिछाने पनि त दुधले धोएको होइन नि त, दुधले नुहाएको होइन, उसलाई पनि त भ्रष्टाचारको आरोप छ नि। जसरी काङ्ग्रेस एमाले माओवादीका फाइलहरू दराजमा थन्किरहेछ भने रवि लामिछानेको पनि त फाइल त दराजमा थन्किएका छन् त। अब रवि लामिछानेले पनि आफू दोषी हो, आफूलाई पनि कारवाही गर्नुपर्छ भनेर कानुनको प्रक्रिया अगाडि बढाउनुलाई साथ दिन्छ कि होइन, बालेन र रवि चाहिँ निर्दोष हो, अरू पुराना दलहरू सबै भ्रष्टाचार हो भनेर एकलोटी सरकार सत्ता पावरको चाहिँ दुरुपयोग गरेर चाहिँ कारवाही गर्छ भन्ने एउटा हामीले चाहिँ विश्लेषण गर्नुपर्ने छ। अब यसमा चाहिँ कस्तो हुन्छ भने यो सरकारले, बालेन र रवि लामिछानेको सरकारले चाहिँ पुराना दलका भ्रष्टहरू नेताहरूलाई चाहिँ कारवाही गर्नु चाहिँ मेरो विचारमा चाहिँ सकिँदैन जस्तो लाग्छ, सक्दैन।
सक्दैन, किनकि आफै अछुत छैन।
हो, आफै चोखो छैन, आफै भ्रष्टाचारमा लिप्त भएछ। फेरि यो हालचालमै हेर्नुहोस् न, बालेन शाहको पनि यो जेनजीको आन्दोलनमा चाहिँ उसलाई चाहिँ भनौँ न 78 जना विद्यार्थीलाई चाहिँ होइन आन्दोलनमा चाहिँ हुमाएर चाहिँ गोलीहरू प्रहरीहरूको गोली खाएर चाहिँ 78 जनाको मृत्यु भएका पनि आरोप पनि लागेको छ बालेन शाहलाई। भनेपछि महानगरपालिकाको मेयर बन्ने क्रममा पनि पैसाको चाहिँ भनौँ न चलखेल गरेको छ, हिनामिना गरेको छ भने अख्तियारमा बालेनको पनि मुद्दा छ। अब रवि लामिछानेको सहकारीमा मुद्दा छ। अब यो मुद्दा र बालेनलाई लागेको मुद्दाहरूमा चाहिँ आफू सरकार पावर कुर्सीमा बसिसकेपछि चाहिँ पहिला आफूबाटै सुरुवात गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। किनभने देशमा कानुन भनेको सबैलाई बराबरी लाग्ने हो। किनभने सरकारमा हुनेलाई मात्रै छुट हुने, कानुनको जे अपराधी गरे पनि छुट हुने र सरकार बाहिर हुने दल पार्टीलाई चाहिँ कारवाही गर्ने, त्यो चाहिँ नीति र कानुन चाहिँ हामीलाई चाहिँ ठिक लाग्दैन। यस्तो हुने भएपछि देशमा सुशासन व्यवस्था हुनु अगाडि नै देशमा अशान्ति मचिन्छ। किनभने अब न्याय त दुवै पक्षबाट हुनु पर्यो नि त, एक हातले त ताली बज्दैन। यदि भ्रष्टाचारीलाई कारवाही गर्ने हो, यो राष्ट्रिय स्वतन्त्र पार्टीका सरकार बनेपछि कारवाही गर्ने हो भने आफ्नो पार्टीमा पनि जोसुकै नेता होस्, शीर्ष नेताहरूले चाहिँ हो रवि लामिछाने पनि नछुटोस्।
रविबाट सुरु गरौँ भन्ने हो त्यसो भए।
किनभने रवि लामिछाने त अर्को फेरि मुद्दा आरोप लागेको छ नि। अब जेलमा भनौँ न कारागार जेलमा चाहिँ नखु जेल कारागारमा बन्दी जीवन बिताइरहेका भनौँ न अदालतले चाहिँ उसलाई चाहिँ पूर्वपक्षमा राखेका सजाय काटेका व्यक्ति चाहिँ अचानक जेनजीको आन्दोलनमा चाहिँ त्यसरी आगजानी तोडफोड गरेर चाहिँ रवि लामिछाने निस्किनु हुँदैन थियो। किनभने दीपक मनाङ्गे हेर्नुहोस् न, नखु यो के अरे यो दिल्ली बजार कारागारमा चाहिँ त्यत्रो आन्दोलन हुँदाखेरि सबै कैदीहरू भाग्यो, तर दीपक मनाङ्गे त भागेन नि त। हो त्यस्तो चाहिँ एउटा चाहिँ भनौँ न एउटा व्यक्ति अपराधी लागेका व्यक्ति पनि भए तापनि त्यसरी कानुनलाई चाहिँ तोडेर कानुनलाई हातमा लिएर चाहिँ त्यसरी बाहिर जानु भनेको झन् अपराध गर्नु हो क्या। त्यस कारणले रवि लामिछानेको अझै एउटा थप मुद्दा चाहिँ जेल चाहिँ आगजानी गराएर तोडफोड गरेर चाहिँ जेलबाट चाहिँ भागेको भनेर चाहिँ आरोप लागेको छ। त्यो आरोपलाई पनि पुष्टि गर्नुपर्छ, रवि लामिछाने जस्ता बालेन शाहले पनि पुष्टि गर्नुपर्छ। होइन भने म सरकारमा गएपछि अब म जे पनि गर्छु भनेर चाहिँ त्यो दम्ब देखायो भने यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार पनि धेरै दिन चल्दैन, 100 दिनभन्दा उतातिर अगाडि बढ्न सक्दैन। किनभने अब यी काङ्ग्रेस एमाले माओवादी पनि त हातमा चुडी पहिनेर बसेको छैन। किनभने माओवादी एमाले काङ्ग्रेस अपराधी हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू पनि त अपराधीमा संलग्न भएका भिडियो फुटेजहरू प्रमाणित भएको छ नि त। अब यो कार्की आयोगले चाहिँ अब यो जुन सुशीला कार्कीको सरकार बन्दाखेरि चाहिँ कार्की आयोगले चाहिँ प्रतिवेदन बुझाएको छ, तयार गरेको छ 6 महिना लगाएर। अब यसको सत्य तथ्य छानबिन भएर चाहिँ जो पनि यसमा आरोप भएका व्यक्ति, संलग्न भएका व्यक्तिलाई चाहिँ अहिलेको यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले चाहिँ हैन कार्यान्वयन गर्छ कि गर्दैन, न्यायपूर्ण तरिकाले चाहिँ कारबाही गर्छ कि गर्दैन। अब यो सरकारमा बसिसकेपछि, सरकार चलाएपछि चाहिँ अब जनताले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ पार्टीप्रति चाहिँ एउटा चाहिँ ठुलो आशा लिएको छ।
जस्तो यो सरकारले प्रतिवेदन सार्वजनिक गर्न मानिरहेको छैन, सुशीला कार्की जसरी हुन्छ अर्को सरकारलाई सत्ता हस्तान्तरण गरेर कति छिटो कसरी बिदाई हुने भन्ने मनस्थितिमा देखिनुहुन्छ।
हजुर
सडकमा आन्दोलन भइरहेको छ, प्रतिवेदन यही सरकारले सार्वजनिक गर्नुपर्छ, किनकि यो कुनै दल विशेषको सरकार होइन, कसैको दबाब प्रभाव छैन भने किन सार्वजनिक गर्न डराएको?
होइन होइन, हो
यदि दबाब प्रभावमा छैन भने, यदि छ भने कसको दबाब र प्रभावमा छ, कसले रोकिराखेको छ प्रतिवेदन सार्वजनिक गर्न, होइन भनेर चाहिँ सुशीला कार्कीमाथि प्रश्न उठेको छ।
हो हो, 100% तपाईँले एकदम राम्रो क्वेसन राख्नुभएको छ। अब सुशीला कार्कीलाई यदि कसैबाट दबाब छैन, देश विदेशबाट दबाब धम्की छैन भने प्रतिवेदन तयार गरिसकेपछि त सुशीला कार्की एउटा चाहिँ भनौँ न स्वच्छ छवि लिएर चाहिँ सत्ता पावरमा बसेको हो भने, प्रधानमन्त्री त्यस्तो गरिमा पदमा बसेको हो भने उसले चाहिँ न्याय गर्नै पर्छ। यो होइन कि आफू फेरि राष्ट्रपति बन्नका लागि हैन, अब फेरि यो बालेनको रवि लामिछानेको सरकारमा चाहिँ राष्ट्रपति बन्नका लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका अपराधीहरू यसमा चाहिँ काण्डमा मुछिएका ती नेताहरूलाई चाहिँ बचाएर चाहिँ अरू दललाई मात्रै कारबाही गर्ने चाहिँ सिफारिस गर्ने हो भन्ने चाहिँ सिफारिस गरेको छ भने चाहिँ यो सुशीला कार्कीले पनि यो प्रधानमन्त्रीको पदमा बसेर चाहिँ अन्याय गरेको जस्तो लाग्छ। त्यस कारणले आजको दिनसम्म पनि सुशीला कार्कीको सरकारमा चाहिँ आजसम्म पनि कार्की आयोगले चाहिँ प्रतिवेदन तयार गर्दाखेरि चाहिँ यो अन्तिम सरकारले किन कारबाही गरेन हैन, किन अपराधीहरूलाई चाहिँ सार्वजनिक गरेन, को को दोषी हो को को निर्दोष हो भनेर चाहिँ उहाँले चाहिँ क्लिन चिट दिनु सकेन हैन। यसको कारणले पनि सुशीला कार्की सरकार बन्दा पनि यो पनि सुशीला कार्की पनि विदेशीबाट नै परिचालन भएको हो भन्ने चाहिँ कतिपय नेपाली जनताले चाहिँ एउटा चाहिँ आकर्षण गरिरहेछ, विश्वास गरिरहेछ। किनभने उहाँ पनि परिचालन नै प्रधानमन्त्री बन्नुभएको रहेछ। त्यस कारणले आज कार्की आयोगले चाहिँ प्रतिवेदन तयार गर्दाखेरि यो 23-24 गते भदौ 23-24 गतेको घटनाको चाहिँ कुनै पनि दोषी अपराधीहरूलाई चाहिँ सार्वजनिक पनि गरेन, कारबाही पनि गरेन। र अब फेरि अब सुशीला कार्कीले चाहिँ यो बालेन शाहको सरकार, रवि लामिछानेको सरकार, राष्ट्र स्वतन्त्र सरकारलाई चाहिँ सुम्पिने हस्तान्तरण गर्ने चाहिँ काम मात्रै गरेपछि चाहिँ फेरि के हुन्छ भने अपराधीहरू चाहिँ फेरि बच्छ, निर्दोषहरू मात्रै कारबाहीमा पर्छ भन्ने चाहिँ नेपाली जनताहरूलाई पनि यो चाहिँ एउटा डर लागिरहेछ। किनभने अब यो सरकार पनि जुन राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले पनि स्वच्छ रूपले चाहिँ कारबाही गर्नु नसक्ने हैन, यो सरकारले चाहिँ कुनै पनि अपराधीहरू भ्रष्टाचारमा आगजानी तोडफोड, ब्याङ्क लुट्ने, जेल जलाएर निस्किने, त्यसमा संलग्न हुने, विगतका दिनका भ्रष्टाचारीहरूका ठुल्ठुला फाइलहरू छन् तपाईँले अघि
जेल तोडेर निस्किएको आरोप त रवि लामिछानेमाथि नै छ नि।
छ। अब अपराधीहरूले पनि रवि लामिछानेले जिताउनुको लागि नाराबाजी पनि गरेकै हो। आज त्यसकै उहाँको ले भोट दिएको कारणले गर्दाखेरि रवि लामिछानेको चाहिँ दुई तिहाईको मत आएको छ। अब सरकार बन्दैछ। अब चाहिँ निष्पक्ष ढङ्गले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्ने बित्तिकमै आफूमा पनि दोषी लागेको छ भने कारबाही हुनुपर्छ र अरू दल पार्टी काङ्ग्रेस, एमाले, माओवादी जो पनि शीर्ष नेताहरू छन् तिनीहरूलाई पनि कारबाही गर्नुपर्छ र जेलको चाहिँ कालकोठरीमा थुन्नुपर्छ भन्ने म गणेश बज्राचार्यको पनि आवाज हो, माग हो।
जस्तो तत्कालीन सरकारका प्रमुख प्रधानमन्त्री, गृहमन्त्री, आइजिपी चन्द्रकुबेर खापुङलाई यो प्रतिवेदनले, कार्की आयोगको प्रतिवेदनले फौजदारी मुद्दा चलाउन सिफारिस गरेको छ भन्ने चर्चा राजनीति बजारमा छ र केही सञ्चार माध्यममा समाचारहरू सार्वजनिक भइरहेका छन्। र मानव अधिकारको निष्कर्ष पनि तत्कालीन सरकारका प्रमुख गृहमन्त्री लगायतलाई मुद्दा चलाउनुपर्छ भन्ने आयो। तपाईँले देखिसक्नु भएको छ होइन, थाहा पाइसक्नु भएको छ।
हजुर, थाहा पाइसकेको छु।
जस्तो यो प्रतिवेदन हेर्दा या बिबिसीको रिपोर्ट हेर्दा त के अरे यो एकतर्फी जस्तो होइन, प्रतिशोध साधी जस्तो, 24 गतेको कुरा काहीँ पनि आउँदैन, जसले पनि 23 गतेको मात्रै कुरा गरेर देखिन्छ होइन।
हजुर, हो सर, हो।
यसो भयो भने त फेरि अर्को विद्रोह जन्मिने सम्भावना भयो।
अर्को आन्दोलन हुन्छ, विद्रोह हुन्छ, अर्को पार्ट 2 चाहिँ जेनजी सडकमा आइहाल्छ। म के भन्न चाहन्छु भने सुशीला कार्कीले जुन 3 जनाको चाहिँ कारबाही गर्नुपर्छ भनेर चाहिँ सिफारिस गरिरहेको छ, नाम लिएर आइजिपी भन्नुभयो, अब पूर्व के अरे एउटा चाहिँ गृहमन्त्री भयो, अनि एउटा चाहिँ हाम्रो काठमाडौँको के भन्छ सिडिओको चाहिँ लाई चाहिँ कारबाही गर्नुपर्छ भनेर चाहिँ नाम चाहिँ सिफारिस गरिरहेछ भनेपछि के लाग्छ भने यो 3जना पात्र नै एमाले काङ्ग्रेसकै पऱ्यो क्या, यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि शीर्ष नेताहरू परेनन्।
सिडिओ
भनेपछि सुशीला कार्की पनि सोझो बनेर चाहिँ हेर्नुहोस् त, बुढेसकालमा पनि हेर्नुहोस् त कति गन्दी राजनीति गर्यो नि त। यदि नै उसलाई चाहिँ 3टा पात्र मात्रै 23 गतेको घटनामा चाहिँ दोषीहरू देख्ने, 24 गतेको घटनामा चाहिँ दोषी नदेख्नु भनेपछि त यो प्रधानमन्त्रीको पदमा बसेर त उसले चाहिँ इन्साफ गरेन नि त, न्याय गरेन नि त। ऊ त फेरि त्यही नातावाद कृपावाद कुन दलकोले चाहिँ उसलाई चाहिँ भनौँ न राष्ट्रपतिमा पद दिन्छ, उसको आफन्तहरूलाई चाहिँ त्यो पदमा नियुक्ति गर्छ, त्यसकै नै अब गुण गाउनु थाल्यो नि त। त्यसकै सपोर्ट गर्दाखेरि के हुन्छ भने देश फेरि दुर्घटनामा जान्छ है, फेरि पार्ट 2 जेनजीको विद्यार्थीको त आन्दोलन चर्किन्छ। यो ताले चाहिँ पार्ट 2 जेनजीको आन्दोलन चर्केपछि यसमा राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि शीर्ष नेताहरू चाहिँ मुख देखाउने लायकको हुँदैन। किनभने जेनजीले पहिले चोट खाइसकेको छ क्या, चोट पीडा खाइसकेको छ, उसले न्याय पाएको छैन। भनेपछि अब आजको दिनमा पनि फेरि जेनजीको पार्ट 2 आन्दोलन भएपछि यो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यो काङ्ग्रेस एमाले माओवादीले के त्यसको चाहिँ सजाय भोग्यो त्योभन्दा पनि चौबर सजाय चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले भोग्नुपर्छ। म यो किन भन्दैछु भने तपाईँलाई म यसमा अलिकति कुरा चाहिँ क्लियर गरेर म चाहिँ बताउन चाहन्छु भने जेनजीको आन्दोलनबाट नै यो रवि लामिछाने जेलबाट निस्किनु सफल भयो नि त। जेनजीको आन्दोलनबाट नै यो रवि लामिछाने चाहिँ 9 करोड ढलोटी राखेर जेलबाट चाहिँ थुनाबाट चाहिँ मुक्त भयो नि त, हैन। मुक्त भए तापनि अहिले पनि अदालतमा मुद्दा छ। जेनजीको आन्दोलन गर्दाखेरि बालेनलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ भनेर त आवाज उठ्यो नि त। जेनजीको 78 जना शहीद भएपछि प्रधानमन्त्रीको त बन्नेमा चाहिँ पहिलो नम्बरमा चाहिँ बालेन शाह आयो नि त। यतिका जेनजीले चाहिँ आफ्नो प्राण दिएर आफ्नो बलिदान दिएर चाहिँ यत्रो देशमा चाहिँ आगजानी भएर चाहिँ नोक्सान भएर चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ धेरै फाइदा भयो नि त। अब यो फाइदा मात्रै लिने हो कि राष्ट्रिय स्वतन्त्र पार्टीले ती घटनामा जति दोषी अपराधीहरू छन् तिनीहरूलाई पनि कारबाही गर्दै अगाडि बढ्ने हो। अर्को कुरा के भन्छु भने तपाईँलाई म यो राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ जुन यो जेनजीको आन्दोलनको मुद्दा चाहिँ किन आजसम्म पनि कार्यान्वयन गर्नु सकेन? यदि सुशीला कार्कीको सरकार बनेपछि चाहिँ आज सुशीला कार्कीकै नेतृत्वमा चाहिँ मन्त्रीहरू बन्यो, त्यो मन्त्रीहरू आज कहाँ गयो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा गयो। भनेपछि यतातिर चाहिँ जेनजीको मागलाई मुद्दालाई चाहिँ भनौँ न सम्बोधन नगरिकन कार्यान्वयन नगरिकन सरकारबाट बिचबाटै नै छोडेर त भागेर चाहिँ फेरि 5 वर्षसम्म चाहिँ सरकारमा मन्त्री खानु पाउँछु भनेर चाहिँ घन्टी चिन्हमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ जोइन भएर अहिले चाहिँ दुई तिहाईको सरकार पनि बन्यो। आजको बन्ने क्रममा चाहिँ सरकार बन्ने क्रममा चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीकोले चाहिँ जेनजीको मुद्दालाई चाहिँ किन सम्बोधन गरेन, किन कार्यान्वयन गरेन? जेनजीकोमा जति जेनजीको आन्दोलनमा जो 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 अपराधीहरू छन् तिनीहरूलाई चाहिँ किन राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कारवाही गर्छु भनेर चाहिँ आवाज उठाएन त? आजको दिनसम्म पनि अब सरकार गठन भइहाल्छ भोलि पर्सि नै, त्यसपछि अब हेर्नु बाँकी छ, जनताहरूले त्यही हेरिरहेछ। केही समय हेर, अब राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाईको सरकार मत ल्याएको छ। अब भोलि सरकार बन्ने क्रममा चाहिँ भोलि जेनजीको आन्दोलन र जनताहरूको समस्याहरूलाई चाहिँ हल गरेन भने यसको पनि काङ्ग्रेस माओवादीको जस्तै बुरा हाल चाहिँ हुन्छ, एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ भनेर चाहिँ पर्खाइमा बसिरहेछ। म के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका सरकारलाई चाहिँ अब बन्दै गर्ने क्रममा चाहिँ अब तपाईँले चाहिँ होटलमा गएर चाहिँ मन्त्रीहरू नेताहरू बनाउने चाहिँ त्यो कार्य गर्नुभयो। विगतका दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने आफैले खुदमा भन्यो, 5 स्टार होटलमा बसेर नेताहरूले चाहिँ कुन मन्त्री बनाउने, कुन पद लिने, कुन के गर्ने र रवि लामिछानेलाई प्रतिशोधको राजनीति गर्यो भनेर चाहिँ काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ आरोप लगाउनु भएको थियो। अहिलेको सरकार नबन्दा पनि दुई तिहाईको मत आउँदाखेरि रवि लामिछाने त्यही पुरानै शैलीमा चाहिँ एउटा चाहिँ बाटोमा गयो नि त। जस्तै 5 स्टार होटलमा बसेर त्यहाँ सांसदहरू नेतालाई लगेर करोडौँ करोड रुपियाँ खर्च गरेर चाहिँ अब मन्त्री बन्ने चाहिँ त्यो मन्त्री बनाउने चाहिँ को को योग्य को कोलाई बनाउनु पर्छ भन्ने त त्यो त 5 स्टार होटलबाट चाहिँ भिडियो सार्वजनिक भएको। भनेपछि रवि लामिछानेले यसरी नै गल्तीमाथि गल्ती र बालेनले बोलेको कुराहरू पुरा नगरे भने भोलि यिनीहरूको धोबीका कुत्ता घड्कन घाटको नहोला भन्ने सकिँदैन।
भनेको बोली मात्रै फरक, तर व्यवहार चाहिँ उही, कार्यशैली चाहिँ उस्तै देखियो होइन?
हो,
पुरानो
पुरानो बोतलमा नयाँ रक्सी, पुरानो बोतलमा नयाँ रक्सी राखेर चाहिँ नयाँ बोतलको ब्रान्ड भनेर चाहिँ यो जनतालाई चाहिँ भ्रममा पार्यो।
भाषणमा चाहिँ फरक, पुरानो बोतल
तर ठिक छ, जनतालाई भ्रममा पारेपछि जनताले घन्टीमा चाहिँ आँखा चिम्लेर भोट दियो, दुई तिहाईको मत पनि आयो।
भनेको रासोपा भनेको पुरानो बोतलमा नयाँ रक्सी मात्रै हो।
अब हो, अरू त्यसमा केही फरक छैन। यदि फरक भएको भए होटेलमा गएर चाहिँ संसदहरूलाई चाहिँ मन्त्री बनाउने चाहिँ योजना गर्दैन थियो होला। एउटा आफ्नै पार्टी कार्यालयमा बसेर चाहिँ एउटा सामान्य तरिकाले, सामान्य खर्च तरिकाले चाहिँ त्यहाँनिर चाहिँ एउटा मन्त्री गठन गर्ने, अब कसरी अगाडि बढ्ने, सरकार कसरी बनाउने, त्यो योजना त पार्टी आफ्नो पार्टी कार्यालयमा गर्नुपर्ने हो नि त। यहाँ त के देख्यो भने जित्ने बित्तिकमै यिनीहरूको यो राष्ट्रिय स्वतन्त्र पार्टीको खुट्टा चाहिँ भ्यूमा भएन।
भुइँमा
एकैचोटि आकाशमा उडिसक्यो। किनभने अब दुई तिहाईको सरकार आएको छ, अब त 20 वर्ष 25 वर्ष त हामी त जसरी पनि सरकार बनाएर देखाउन सक्छु। अब हामीलाई कसैले पनि पुलिस प्रहरीहरूदेखि लिएर अब नेपालको ऐन कानुनले पनि हामीलाई छुन सक्दैन, हामीलाई टच पनि गर्नु सक्दैन। किनभने अब नेपाली जनताले चाहिँ हामीलाई त आँखा चिम्लेर भोट दिएको छ। अब दुई तिहाई भनेको त आजसम्मको इतिहासमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै मत आयो। त्यसकारण यिनीहरू चाहिँ अब भुइँमा खुट्टा टेक्नु छोडेर आकाशमा खुट्टा टेकिरहेछ। तर यिनीहरूलाई चाहिँ एउटा हेक्का होस्, म गणेश बज्राचार्य मजदुरको छोराले के चेतावनी दिनु चाहन्छु कि अब तपाईँहरू चाहिँ माओवादीले पनि 62-63 सालमा चाहिँ दुई तिहाईको सरकार बनाएको थियो। यही काङ्ग्रेस एमालेलाई पाखा राख्दाखेरि माओवादीको के हालत भयो। अब त दुईजना, दुईटा पार्टी होइन तिनवटा पार्टी सडकमा छ नि त, काङ्ग्रेस एमाले माओवादी। भोलि पनि तपाईँले माओवादीको जस्तै व्यवहार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दै अगाडि बढ्यो भने अबको तिनवटा पार्टीले चाहिँ तपाईँको चाहिँ भन्नु न धोबी पिटाइ हान्छ, त्यो अर्कै ठाउँमा छ।
धोबी हान्छ न।
अर्को चाहिँ नेपाली जनताहरू त फेरि अर्कै ठाउँमा छ हैन, अर्को चाहिँ फेरि जेनजीको त्यो आक्रोश चाहिँ अर्कै ठाउँमा छ। यिनीहरू तिनवटा ठाउँबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र नेताहरूले चाहिँ बच्नुपर्छ। होइन भने काङ्ग्रेस एमाले माओवादी त सरकारबाट लखटे पनि नेपालमै छ, तपाईँहरू चाहिँ नेपालमा बस्ने पनि लायकको हुँदैन है। रवि लामिछाने, बालेन शाह राम्रोसँग देशको लागि, राष्ट्रको लागि, जनताको लागि र जेनजीको मागहरू पुरा गर्नुहोस्, कार्यान्वयन गर्नुहोस् र भ्रष्टाचारमा तपाईँहरूको पार्टी दलहरू छ भने पनि कारबाहीमा परोस् र अरू अरू दलहरू पार्टीहरूका नेताहरू शीर्षहरू पनि भाग्य अपराधी छ, भ्रष्टाचारमा मुछेका छन् भने त्यस्ताहरूलाई पनि कारबाहीको प्रक्रिया अगाडि बढाएर चाहिँ जेलको हावा खेलाउनुहोस्। होइन भने तपाईँको पनि धोबीका कुत्ता घर गर्न घाटको नहोला भन्ने छैन।
ओके, जस्तो रवि लामिछानेको मुद्दा छ जुन अहिले अदालतमा बहस पनि भइराखेको छ, उनी सांसद रहने कि नरहने, मन्त्री बन्न पाउने कि नपाउने, या सांसद पद खारेज हुने भन्ने विषयमा पहिलो कुरा त उहाँमा नैतिकता थियो भने उहाँ चुनाव लड्नुहुन्न थियो, किनकि जहाँ फेरि चुनाव हुनेछ यदि उहाँको सांसद पद खारेज भएमा, होइन, भने पछाडि
हजुर हजुर, सही कुरा हो। हेर्नुहोस् त, घाटामाथि घाटा भयो नि त। अब रवि लामिछाने गृहमन्त्रीको पहिलोचोटि चुनावमा जितेर आउँदाखेरि अदालतबाट नै उसको संसद पद पनि खारिज भयो। नागरिकताको कारणले गर्दाखेरि, पासपोर्टको कारणले गर्दाखेरि, होइन सम्पत्ति शुद्धिकरण, यो के अरे सङ्गीत अपराधको मुद्दामा पनि र अनि धेरै बिहा गरेकोमा पनि आरोप लागेर चाहिँ उहाँ बल्ल बल्ल चाहिँ अलिकति चाहिँ होइन उठ्ने अवस्था थियो। त्यो पनि अब अस्तिको जेनजीको आन्दोलनमा चाहिँ, भदौ जेनजीको आन्दोलनमा चाहिँ गल्तीमाथि गल्ती गर्दै जानुभएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चाहिँ अब चुनाव त जित्यो हैन, अब फेरि संसद बन्ने अवसर पाउँछ कि पाउँदैन? किनभने उसलाई त अदालतबाट चाहिँ मुद्दा लागेको छ, अहिले पनि उसको धेरै मुद्दाहरू चाहिँ फर्चुट भएको छैन, क्लियर भएको छैन। भनेपछि यो अवस्थामा चाहिँ फेरि चुनाव गर्नु पर्यो भने रवि लामिछाने त देशको लागि त केही काम त राम्रो काम त केही नगरेको देख्यो, खालि घाटा लगाउने काम मात्रै देखियो नि त। यसबाट चाहिँ जनताहरूले चाहिँ भोलि रवि लामिछानेलाई त्यो ठाउँमा पुगाउँछ कि त्यो ठाउँमा पुगेपछि नि रवि लामिछाने 7 जन्ममा पनि नेपालमा जन्म लिँदैन। त्यस्तो अवस्थाको चाहिँ गल्ती चाहिँ गर्नु हुँदैन थियो रवि लामिछानेले, किनभने देशलाई हानि नोक्सानी पुर्याउने भनेको नि देशद्रोही हो क्या। उसलाई देशप्रति माया छैन, जनताप्रति माया नभएको र राष्ट्रप्रति माया नभएको व्यक्ति देशद्रोही कहलाउँछ क्या।
हुन त उहाँले नागरिकता पनि त त्याग्नु भयो भने
त्यही त नागरिकता त्यागेर फेरि नागरिकता लिएर चाहिँ देश र राष्ट्र जनताको हितमा काम गर्छु भन्दा नेपाली जनताले कसरी आँखा चिम्लेर भोट दियो, म त अचम्म लाग्छ। अब तपाईँलाई एउटा कुरा म भन्दैछु, मैले आफूले विश्लेषण गरेको यो कुरो के कुरा भन्दाखेरि जेनजीको आन्दोलन त्यत्तिकै भएको होइन। यसमा चाहिँ बालेनको र रवि लामिछाने र यो डाक्टर सन्दुक रोहित यिनीहरूको पात्र चाहिँ तिनवटाको चाहिँ पहिले एक वर्षदेखि चाहिँ यो चाहिँ नेपालमा चाहिँ हैन जहाँ कतिखेर 72 सालको भूकम्प र अनि 74 सालमा चाहिँ कोरोनाले गर्दाखेरि यिनीहरू चाहिँ परिचालन भएका थिए। यिनीहरूको त्यो 72 सालको भूकम्पपछि चाहिँ यिनीहरूले चाहिँ योजना बनाइसकेको थियो। किनभने यो कुनै पनि नयाँ पार्टीलाई चाहिँ स्थापना गर्नुको लागि पुराना पार्टीलाई हटाउनुको लागि 5 वर्षदेखि 10 वर्ष त लाग्ने रहेछ। यिनीहरू 5 वर्ष 10 वर्षको पर्खाइमा चाहिँ यिनीहरूले यस्तो रणनीति गर्यो, प्लान गर्यो कि कुनै नेपाली जनतालाई एक रति पनि के अरे त्यो शङ्का लागेन क्या, त्यसमा विश्वासै गर्नु सकेन क्या।
प्लान
किनभने आजको दिनमा 10 वर्षपछि यतातिर हेर्नुहोस्, ठ्याक्क अहिले ऐना जस्तै छलङ्ग भएको छ। किनभने 10 वर्ष अगाडि नै यिनीहरूले चाहिँ प्लान गरेर यो नेपालमा चाहिँ यो के अरे अभियन्ताका नाममा, नेपाली संस्थाको नाममा चाहिँ यो जस्तै सुदन गुरुङलाई चाहिँ एउटा युवाहरूको सङ्गठनमा चाहिँ परिचालन गर्यो, बालेनलाई चाहिँ मेयरको पदमा जिताउनुको लागि।
र रवि लामिछानेलाई 19 दिनमै 3 महिनामै 19 सिट ल्याउनेमा चाहिँ त्यसरी सहयोग गर्ने त यो विदेशीको शक्ति पावर पैसाले गरेको त हो नि, नभए त कसरी यसरी तुरुन्तै भगवान मान्थ्यो त नेपाली जनताले। किनभने पैसा फेको तमासा दिएको। त्यस्तै अवस्थाले म तपाईँलाई एउटा यसमा अझै एउटा कुरा के जोड्न चाहन्छु भने बालेनले काठमाडौँमा आएर तराईको छोरा भएर त काठमाडौँमा कसले चिन्दैन थियो, एउटा भनौँ गजडी पप गायक भनेर ऱ्याप गाउने व्यक्तिलाई एकाएक रातका रात त्यो नेपाली जनताहरू, विद्यार्थीहरू, भाइ बहिनीहरूले कसरी भाइरल गरिदिएको हेर्नुहोस् त।
बालेन गजेडी हुन् र भाइ,
यो त सोच्नै नसक्ने कुरा थियो। अहिले अनि गजेरी होइन त, उसले गाना गाएको स्टाइल हेर्नु, उसले त गाँजा खाएको भनेर त उसको साथीभाइले भनिरहेछ, बचपनका साथी क्लासमा।
बालेन गजेडी हुन् र भाइ। यो देशको प्रधानमन्त्रीलाई तपाईँले गजेडी भन्नु,
यो देशको प्रधान आजको दिनसम्म छैन है।
अब प्रधानमन्त्री
अब भावी प्रधानमन्त्री बन्ला नबन्ला अहिले पनि उसको चाहिँ ठेकान लागेको छैन। भोलि रवि बन्नु सक्ला, डिबी अर्याल बन्नु सक्ला।
अनि तपाईँ गजेन्डी भन्दै हुनुहुन्छ, पुष्टि गर्न सक्नुहुन्छ?
पुष्ट त अब खाने मान्छेलाई, जडे खाने मान्छेलाई तपाईँ डक्टर र पुष्टि गर्नुहुन्छ? तपाईँले जडियालाई जडिया भनेर पुष्टि कसरी गर्नुहुन्छ? तपाईँ डक्टर हो?
अनि जसलाई जे पनि भनिदिनु त्यसलाई
जे पनि भने तापनि अहिलेको कुराहरू मैले भर्खर जो गजेरी भनेर आवाज गजेरी भनेर मैले आरोप लगाएको होइन नि उसलाई त दुनियाँले भनेपछि हामीले भन्दा पनि आरोप लाग्नु त मैले भनेर मात्रै आरोप लागेको भनेर त्यसरी नभन्नु न, किनभने उसलाई त पहिल्यैदेखि गजेरी भनेर आरोप लाग्दा आजसम्म पनि बालेन शाहले किन गजेरी भन्ने व्यक्तिलाई चाहिँ कारवाही गर्नु सकेन?
तपाईँले पनि कसैलाई जडिया भनिदिनुला। आरोपकै कुरा गर्ने भने त उहाँमाथि देश जलाएको आरोप पनि छ।
हो, त्यही त आउँदैछु, त्यो त अब अनुसन्धान गर्नु बाँकी छ, छानबिन गर्नु बाँकी छ होइन। अब त्यस कारणले म के भन्न चाहन्छु भने बालेन शाहलाई रातका रात भाइरल बनाएर चाहिँ मेयरको पदमा चाहिँ दुई तिहाईको मत आउनुको कारण पनि त यो सामान्य कुरा होइन नि त। तपाईँ यसरी लिनुहोस्, बालेनलाई कसले चिन्थ्यो? तपाईँले चिन्थ्यो, मैले चिन्थ्यो, कुनै मिडियाले चिन्थ्यो? चिन्दैन थियो। तर हेर्नुहोस् त, रातका रात भाइरल भएर चाहिँ बहुमत ल्याएर चाहिँ मेयरको पदमा पायो नि त। हो, यिनीहरूको 10 वर्षको प्लान थियो क्या, पहिलेकै भावी योजना थियो। किनभने यिनीहरू 50 वर्षदेखि चाहिँ यो दुई तिहाईको सरकारले यो तीन तिहाईको सरकार भनौँ न, काङ्ग्रेस एमाले माओवादीले चाहिँ मिलिजुली सरकार चलाइरहेको थियो। त्यस कारण यिनीहरूलाई फ्याँक्नुको चाहिँ यिनीहरूलाई जसरी पनि फ्याँक्नै पर्थ्यो। त्यस कारण यिनीहरू 10 वर्षसम्म चाहिँ नेपालमा चाहिँ एकदम परिचालन रूपले चाहिँ काम गरिरहेको थियो। तर अहिलेको जेनजीको आन्दोलन पनि हुनु र जेनजीको आन्दोलनमा सरकार पनि अन्तिम सरकार बन्नु र यो दुई तिहाईको सरकार आउनु भनेको चाहिँ त यसमा गहिरो रूपले सोध्नुहोस्, यसमा कतिको चलखेल रहेछ भने अहिले नेपाली जनताले पनि बुझ्दैछ।
ओके,
जस्तै मैले पनि बुझेँ नि त, मैले बुझेपछि के मेरो कुरालाई चाहिँ झुटो भन्नु सक्छ? कुन एङ्गलबाट भन्नु सक्छ भन्नुहोस् त? दुई तिहाईको सरकारमा चाहिँ अहिले यो भनौँ न 50 वर्षदेखि सरकार चलाएकोलाई एउटा नयाँ दल पार्टीले एकै दिनमा चाहिँ पार्टीबाट चाहिँ सत्ताबाट कुर्सीबाट चाहिँ बाहिर पाखा लगाउनु चाहिँ कुनै दल पार्टीले सकेको छ? आज हेर्नुहोस् त, हाम्रो देशमा चाहिँ कति नयाँ पार्टीहरू जन्मियो, आज उनीहरूको नाम निशान छैन भने यो राष्ट्रिय स्वतन्त्र पार्टी कसरी शक्तिशाली भयो त? किन यिनीहरू बालेनहरू, सुदन गुरुङहरू, जगदीश खरेलहरू, यो डाक्टर रोहित सङ्गदूतहरू, महावीरहरू किन जोडिनु पुगे त? किन हो? यसमा पनि धेरै ठुलो रहस्य छुपेको छ। यसलाई चाहिँ जनताहरूले र भोलि हाम्रो कानुनले पनि यसलाई चाहिँ थाहा पाउँछ। किनभने देर से आयो तन्दुरुस्त आयो भन्छ नि, भोलि यसको परिणाम राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै भोग्नुपर्छ।
अन्तमा एउटा प्रसङ्ग, अन्तमा जाँदा जाँदै जस्तो हिजो भारतले नेपालको भूमि लिपुलेख, लिम्पियाधुरा र कालापानी हुँदै चीनसँग व्यापार सम्झौता गर्ने, व्यापार सम्झौता सुरु गर्ने भनेर घोषणा गर्नुभएको छ भारतीय प्रधानमन्त्री अथवा भारतले, होइन?
हजुर हजुर हजुर, हो हो,
भने पछाडि यसले नेपालको राजनीतिमा अथवा भू राजनीतिमा अनेकै ठुलो हलचल मचाएको छ, नेपालको राजनीतिलाई पनि तरङ्गित बनाएको छ।
एकदम एकदम।
सम्भवतः शक्तिशाली सरकार बन्ने समयको अगाडि यो भारतले चुनौती दिए जस्तो, होइन, नेपाललाई चुनौती दिए जस्तो नेपालमा विरोधका बीच पनि जसरी उनले घोषणा गर्यो, यसलाई चाहिँ कसरी लिन सकिन्छ? अबको सरकारले यसमा के एक्सन लिन सक्छ, के गर्नुपर्छ?
भारतले जुन अब चाहिँ चाइना र भारतको चाहिँ सम्झौता भइसकेपछि चाहिँ अब केही महिनापछि चाहिँ चाइनासँग व्यापारी सम्झौता गरेको पश्चात अब गाडी चलाउने हाम्रै जमिनको भूभागबाट लिपुलेकबाट चाहिँ अब पिच बनाइसकेको छ र भारतले चाहिँ अब मालवाहक गाडीहरू चाहिँ चलाउने चाहिँ रुटको तयारीमा छ। अब अहिलेको शक्तिशाली सरकार बनेको अवस्थामा चाहिँ बालेन शाहकै सरकार हुने बेलामा चाहिँ यो भारतले चाहिँ चाइनासँग पहिले गरेको सम्झौतालाई चाहिँ आजकै दिनमा चाहिँ किन कार्यान्वयन गर्छु भनेर चाहिँ मिडियाबाजी गर्यो।
यसमा शङ्का गर्नुपर्ने ठुलो कारण छ, किनभने 1962मा चाहिँ यो लिपुलेख कालापानीमा चाहिँ चाइनासँग लडाइँ लड्दै गरेको क्रममा चाहिँ भारतलाई चाहिँ नेपाल सरकारले चाहिँ त्यहाँनिर चाहिँ बस्नुको लागि चाहिँ एउटा ठाउँ दिएको थियो। तर 1962को यतातिर चाहिँ भारतका आर्मीहरूलाई त्यहाँनिर चाहिँ जग्गा चाहियो, ठाउँ चाहियो भनेर चाहिँ नेपालसँग हारगुहार गरेपछि चाहिँ नेपाल सरकारले चाहिँ उसलाई चाहिँ त्यो ठाउँ चाहिँ दिनु नै सबभन्दा ठुलो गुनाह थियो, अपराध थियो। त्यसको कारणले गर्दाखेरि आज हेर्नुहोस् त हाम्रो भूभागहरू, हाम्रो जमिनहरू चाहिँ भारतले चाहिँ दिन दहाडै सडक बनाएर पनि त्यस्तो सरकार, पावरवाला सरकार, शक्तिशाली पार्टी दलका सरकार बन्दा पनि त्यसलाई रोक्नु सकेन। भनेपछि अब बालेन सरकार बन्ने अगाडि नै मोदीले चाहिँ घोषणा गर्नु भनेको यसमा चाहिँ बालेन सरकार पनि यो विदेशी देशसँग चाहिँ साँठगाँठ रहेछ कि रहेनछ भन्ने विषयमा चाहिँ शङ्का गर्नुपर्ने आएको छ।
ओके, समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
गजब भयो।
यो अफ गर्नु त मेरो दुइटै।